नेट त हाम्रो सबैको घरमा हुन्छ, वाइफाईहरू सबैको घरमा लगाइरहेको हुन्छ। तर के हुन्छ भनेपछि त्यसमा यताउति लिएर जाँदाखेरि समस्या हुन्छ कि डाटा हाल्नुपर्ने मोबाइलमा। अनि अब यहाँ हेर्ने, यहाँ पनि वाइफाईको राउटरहरू छन्। अब यसलाई मैले बोकेर लान सक्दैन होइन। अब बोकेर लान सके तापनि अब यसमा पावर चाहिन्छ, पावरको पनि समस्या हुन्छ। ल पावरको त जुगाड गर्न सकियो, तर चाहिँ यसमा भएको केबल भन्छ जुन फाइबर केबल, त्यो चाहिँ उपलब्ध गराउन सकिँदैन त्यहीँबाट पनि। आज म त्यही जुगाड लाउन गइरहेको छु। म जुगाड लाएर के गर्छु भनेपछि म जहाँ जान्छु त्यहीँ नै नेट चलाउने कोसिस गर्दैछु। त्यसका लागि मैले लिएको छु एउटा यस्तो खतरनाक सामान है। के सामान ल्याएको छु भनेपछि मैले ल्याएको छु यो वायर फ्री एनसेलको राउटर, वायर फ्री राउटर यो छ, वायर फ्री राउटर। यसमा चाहिँ छ के छ भनेपछि यसमा एउटा यस्तो चिज छ, एउटा सिम छ, यहाँ हेर्नु है, सिम लागेको छ, जसले गर्दा हामीलाई इन्टरनेट प्रोभाइड गर्छ। हामीले कोसिस गरिरहेका छौँ कि त्यही राउटर मार्फत हामीले जुन ठाउँमा गयो त्यही ठाउँमा इन्टरनेट चलाउने, वाइफाई मार्फत नेट चलाउने एउटा चाहिँ कोसिस गरिरहेका छौँ। हेरौँ कसरी कसरी हामीले त्यसलाई सम्भव गर्न सक्छौँ होइन। त्यसको लागि मैले लिएको छु एउटा यो केबल, डिसी केबल। र हामीले अब कसरी चलाउँछौँ त त्यसको लागि त ब्याट्री चाहिने हुनसक्छ होइन। यो मात्रैले त हुँदैन, यसमा त भित्र ब्याट्री पनि छैन, यसमा त सिधै पावर दिनुपर्छ होइन। यसको लागि मैले यस्तो एउटा दिमाग लगाएर काम गर्दैछु है। के काम गर्दैछु भने मैले चाहिँ यहाँ मेरो स्कुटरलाई प्रयोग गरिरहेको छु। त्यसको लागि मैले मेरो स्कुटरको ब्याट्री प्रयोग गर्न गइरहेको छु। म जहाँ जान्छु त्यहाँ चाहिँ मैले स्कुटर पनि साथमा लिइरहेको हुन्छु। त्यो हुनाले चाहिँ स्कुटरको यहाँ मैले खोलेर रेडी बनाएको छु। यहाँ यसको ब्याट्री हुँदो रहेछ। यसको ब्याट्रीलाई डाइरेक्ट कनेक्सन दिएर हुनसक्छ यो कति एम्पियरको छ है, चार्जर चाहिँ 0.5 एम्पियरको चाहिँ देखेको थिएँ मैले। यसमा मलाई चेक गर्न पनि खासै आएन है, यो कति एम्पियरको छ भनेर चाहिँ थाहा हुन सकेन मलाई। तर यसमा म डाइरेक्ट जोडेर कोसिस गर्छु। ओके, हेरौँ कतिको सम्भव हुन्छ। मैले गरेको कामबाट यो सम्भव छ कि नै। फ्रीमा भन्दा पनि जुन ठाउँमा पनि हामी जान्छौँ त्यहाँ इन्टरनेट चलाउन। ओके, यसको लागि गर्न गइरहेको छु कनेक्सन चाहिँ प्लस तार प्रयोग गर्दैछु। डाइरेक्ट जोडेर हेर्छौँ यहाँनिरपट्टि अब काम गर्छ कि गर्दैन। अहिले चाहिँ म यही मेरो स्कुटरबाट कनेक्सन दिने कोसिस गरिरहेको छु। हेरौँ यसलाई सपोर्ट गर्छ कि गर्दैन, म डाइरेक्ट जोडेर हेर्छु अहिले चाहिँ होइन। यहाँ चाहिँ अहिले त्यसको लागि मैले स्कुटरलाई यस्तो तरिकाले राख्छु कि डबल स्ट्यान्डमा राख्न जरुरी देखियो मेरो विचार। डबल स्ट्यान्डमा राख्ने भने सजिलो होला काम गर्नु, सायद समतल पर्छ। एकचोटि म चेक गर्छु कनेक्सन आउँछ कि आउँदैन, चल्छ कि चल्दैन भनेर। यसमा चाहिँ मैले मेरो ब्याट्रीलाई युज गर्छु। हुनसक्छ यसको कारणले मेरो ब्याट्रीमा केही खराबी आउन सक्छ मलाई जबसम्म लाग्छ, तर पनि म यसलाई आज कम्प्लिट गरेर नै छोड्नेछु, चेक गरेर नै छोड्छु भनेर म लागिरहेको छु। हुन्छ कि हुँदैन हेरौँ है। पहिला कनेक्सनै आउट भयो, सिस्टमबाटै कनेक्सन आएको छैन। ब्याट्री नै मैले निकालिदिएँ, कसरी सिस्टममा कनेक्सन आउला फेरि होइन। अब यसलाई म कनेक्सन दिन्छु, हुन्छ कि हुँदैन मलाई डाउट लागिरहेको छ। लाइट आयो कि नै हेरौँ है। लाइट लाइट त बल्यो हो, लाइट त बल्यो है, लाइट बलेको छ। यसलाई माइनस कनेक्सन दिनुपर्ने देखिएको छ, टाइट रहेछ। माइनसको लागि चाहिँ कहाँबाट कनेक्सन दिनु होला त भन्दाखेरि मैले यत्तिकै नै जोडेर हेरेँ यसलाई। माइनस कनेक्सन चाहिँ म यतिकै नै यहाँनिरपट्टि अड्काएर हेर्छु, किनभने मैले यसलाई पर्मानेन्टै यहाँ जोड्ने होइन, केही समयको लागि चेक गर्नलाई मात्रै जोड्न खोजेको खासमा। म यसलाई पछि वायरबाट नै अर्को ठाउँमा गराउँछु, म यसलाई फेरि राम्रो तरिकाले गराउने सोच बनाइरहेको छु। यदि यो सक्सेस भयो भने आएन आएन, खोलेर नै बनाउनु पर्छ जस्तो लागिरहेको। म लक गर्ने कोसिस गर्दैछु, यतिसम्म सायद आइ नै सक्यो होला। ल अब यहाँ लाइट आयो, हेर्न यो बाँकी छ कि नेट चल्छ कि चल्दैन हेरौँ। त्यसको लागि म अलि शीतलमा जान्छु, फेरि नदेखिन सक्छ। कसरी हेरौँ, यो भएछ है, यो चाहिँ भएको छ रफ्तार लेखेर ल भयो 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 कि चल्दैन यो हेर्न बाँकी चल्छ कि चल्दैन ल हेरौँ। चलिरहेको छ, चल्यो चल्यो, नेट चल्यो, नेट चल्यो। कतिको फास्ट चल्छ यो पनि हेरौँ। नेटमा एउटा भिडियो म हेर्छु, लागि हाम्रो विकासानन्द गुरुको हेरौँ। भिडियो लोड हुँदैछ, अलिकति स्लो जस्तो त लाग्यो। ल चल्यो, एड चाहिँ आयो है।
Lock your Facebook profile. Take control of your photos and posts. Worry.
जिन्दगीभर मान्छेको प्रयास।
अहिले चाहिँ म अब यो चेक गर्न गइरहेको छु हाम्रो चलेको चलेन भनेर। यसका लागि सर्वप्रथम त म जान्छु कहाँ भनेपछि वाइफाईमा गएँ। वाइफाईमा गइसकेपछि मैले यो नेट पहिले नै कनेक्ट गरेको थिएँ मैले, त्यही भएर डाइरेक्ट कनेक्ट भइहाल्यो। यो रफ्तार भन्ने यही नै हो। अब यसलाई म चलाएर हेर्छु, युट्युबमा चलाएर हेर्छु। गर्छु नेपाली चल्दैन हजुर, लोडिङ त भयो कि चल्यो चल्यो, चल्दो रहेछ।